Hello everyone, welcome to my channel. आज चाहिँ मैले यो भिडियोमा मैले फर्स्ट अर्डर के पाएको थिएँ अनि मैले फर्स्ट अर्डर कति प्राइसमा बेचेँ अनि मैले अर्डर गरेको सामानहरू, मैले बनाएको सामानहरू कतिमा प्राइस गरेर बेच्छु, त्यो सबै मैले हजुरहरूलाई फुल डिटेलमा भन्ने छु। अनि मैले मेरो सानो हबी भनेर स्टार्ट गरेको यो क्रोसेटलाई कसरी मैले सानो बिजनेसमा चेन्ज भएको छ अहिले, यो सबै मैले हजुरलाई भन्ने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब ढिलो नगरी सुरु गर्नेछु मैले। सुरुमा चाहिँ मेरो अर्डर आएको ब्याग भनेको चाहिँ नेट ब्याग हो। अब हजुरहरूले क्रोसेटहरू गर्ने पर्सनहरूले थाहा पाइहाल्नुभयो होला अब नेट ब्याग भनेको कुन ब्याग हो भनेर। अनि त्यो ब्याग चाहिँ मैले 2 दिनमा सकेको थिएँ, यति हतारमा बनाएको थिएँ मैले। फर्स्ट अर्डर पनि यति खुसी पनि थिएँ। अनि त्यसपछि हतार हतारमा बनाउँदाखेरि मैले फोटो भिडियो राम्ररी लिन पाएको थिइनँ, त्यही पनि एउटा भिडियो चाहिँ लिएँ। त्यो चाहिँ ठ्याक्कै सामान पुऱ्याउन जाने बेलामा रेडी भइसकेपछि एउटा छुस्सो भिडियो लिन पाएँ। मैले चाहिँ त्यो सर्ट भिडियोमा अपलोड गरेको छु, हजुरहरूले हेर्नुहोला। सबभन्दा धेरै भ्युज पनि त्यही ब्यागमा आएको छ। अनि त्यसपछि चाहिँ फर्स्ट अर्डर मेरो त्यही ब्याग भयो। त्यो ब्याग चाहिँ मैले 700मा बेचेको, किनभने खास मैले प्राइस 750मा राखेको थिएँ, 750 भनिदिएको थिएँ उहाँलाई। उहाँले चाहिँ डिस्काउन्ट गर्दिनँ, 700सम्म मिल्छ र भनेर भन्नुभयो। अनि मैले फर्स्ट अर्डर पनि थियो, नाइ भन्न नि सकिनँ। अनि मैले फेरि फेरि पनि अर्डर गर्नेछु, बनाउनु दिनेछु, मिलाइदिनु न भन्नुभयो। अनि मैले हुन्छ भनेर 700मा दिएँ। अनि धेरैले अब 800, 750, 700मा राख्नुभएको थियो। ठिकै होला, 700 पनि प्राइस ठिकै होला जस्तो लाग्छ मलाई, किनकि फर्स्ट अर्डर थियो। अब फर्स्ट अर्डर आउँदाखेरि अब कस्टमरहरूलाई अब स्याड बनाउनु पनि भएन नि त, कस्तो यति कुरामा नि अब कस्तो उस गर्नुभएको, कति किचकिच गर्नुभएको, घटाइदिन नि भनेर अलिकति कस्टमरहरू अलिकति बिच्किन सक्नुहुन्छ नि त। त्यही भएर सुरुमा चाहिँ ओके भने, अब आफूलाई धेरै नाफा नआए पनि अब फर्स्टमा त ठिकै छ भनेर कम्प्रोमाइज गरेर मैले दिएँ। त्यो चाहिँ खासै घाटा त मलाई भएको चाहिँ छैन है, ठिकै छ मिहिनेत अनुसार। अनि त्यसपछि मैले यो ब्याग मैले सुरुमा बनाएको थिएँ, किनभने मैले आज 3-4 वर्ष भयो मैले बुन्न थालेको। मैले स्वेटर, कार्डिगनहरू अनि यस्तै बच्चाको ठुलोको अनि टोपी, पन्जाहरू, मोजाहरू चाहिँ बुनिराख्थेँ। तर मैले ब्याग चाहिँ आजसम्म बुनेको थिइनँ, किनकि पहिला पहिला त्यस्तो ट्रेनिङ 3-4 वर्ष अगाडि त यस्तो ब्यागहरूको ट्रेनिङ थिएन नि त। मान्छेहरूले ब्यागहरूको बारेमा यस्तो खासै बुनेको सामानलाई भ्यालु पनि दिनुहुन्थेन है। अहिले त यति मन पराइदिन थाल्नुभएको छ, हुँदा हुँदा विदेशबाट पनि अर्डर गर्नुहुन्छ क्या। अनि यति भ्यालु हुन थालेको छ कि यो बुनेको सामानहरूको खुसी लाग्छ। जे भए नि अब हातमा सिप भएको सबैजनाले होइन त्यत्तिकै बस्नुभन्दा आफ्नो हातको सिपहरूमा आफूलाई थोरै नाफा राखेर भए पनि, आफ्नो मिहिनेत अनुसारको नाफा राखेर भए पनि त्यत्तिकै बस्नुभन्दा त आफ्नो हातको सिप राम्रो युटिलाइज भएको राम्रो हो नि त। मलाई धेरै खुसी लाग्छ कि अब मान्छेले यति भ्यालु गर्न थाल्नुभएको छ बुनेको सामानहरू। अनि मैले त्यत्तिकै बनाएको थिएँ, कस्तो बन्दो रहेछ ब्याग पनि ट्राई गरौँ न भनेर मैले बनाएको थिएँ। अनि बनाएर हालेँ मैले यो भिडियो। त्यसपछि यो फुल चाहिँ मैले पछि हालेको हो, त्यत्तिकै खाली खल्लो देखियो र मैले फुल हालेँ। यो अलिक भिडियोमा अलिकति कस्तो देखियो कि। अनि त्यसपछि यस्तो छ यो ब्याग, यस्तो राम्रो बनेको छ है। अनि मैले यो ब्याग यति राम्रो बनेको छ, अनि यो ब्याग चाहिँ मैले हालेँ। अनि त्यसपछि म्यासेज आउन सुरु भयो मेरो यो ब्यागबाट। अनि यो ब्यागको प्राइस कति हो नि भनेर मलाई म्यासेज गर्नुभयो। मैले अब अलिकति अड्कलै भएन कि मलाई कति प्राइस गर्ने गर्ने, मैले 500 भनेँ, किनकि मलाई यो ब्याग बनाउन जम्मा एक दिन लागेको थियो कि, एक दिनमै बनाएको मैले यो ब्याग, मिहिनेत धेरै लागेको पनि छैन, गाह्रो पनि नै। अनि त्यही भएर मैले 500 प्राइस भनिदिएको यो ब्यागको। अनि त्यसपछि उहाँले हुन्छ 500 मिलाएर दिनुभयो के अरे। अनि मैले सोधेको पनि थिएँ, भित्री हालिदिने चेन हालिदिने हो र भनेको, नै मलाई त्यत्तिकै चाहिएको छ, धेरै वेट सामान बोक्नलाई होइन, मोबाइल सोबाइल हाल्नलाई धेरै ठिक्कको सामान बोक्ने हो भनेर उहाँले भन्नुभयो। त्यही भएर मैले 500 प्राइस गरेको, उहाँले ओके भएर यो ब्याग लाने हुने भन्नुभएको छ। अनि त्यसपछि मैले सेकेन्ड ब्याग बुनेको यो, पछि यो ऱ्यान्डमली यो ब्याग बुनेको मैले। यो ब्याग यति, यो पनि यति ट्रेन्डिङमा चलिरहेको ब्याग हो, यति ट्रेन्डिङमा चलिरहेको है, यस्तो छ, राम्रो देखिन्छ, यति ट्रेन्डिङमा चलेको ब्याग हो यो। यो ब्याग चाहिँ के भयो भने यो ब्याग हालेँ मैले भिडियो।
अनि हालिसकेपछि भ्युज धेरै नआए पनि यो ब्यागमा यति धेरै कमेन्ट आयो, म्यासेज पनि आउन थाल्यो। 3 जनाको म्यासेज आयो कि यो ब्यागको लागि चाहिँ। अनि मैले बटम हालेको छैन, भित्री हालेको पनि छैन। 600 मात्रै प्राइस हो। अनि भित्री हालेर चाहिँ मैले हजुरहरूलाई 600सम्म दिन सक्छु भनेर मैले भनेर 3 जनालाई नै मैले म्यासेज गरिदिएको छु। एकजनाले चाहिँ म्यासेज हेरेर सिन गर्नुभएको छ, रिप्लाई गर्नु भएन। दुईजनाले चाहिँ म्यासेज सिन गर्नुभएको छैन। उहाँहरूमध्येमा दुईजनामा जसले अब लिन इच्छुक हुनुहुन्छ उहाँलाई नै दिनेछु। तर स्योर छु म एकजनाले चाहिँ लानुहुनेछ यो ब्याग। अनि त्यसपछि जसले म्यासेज गर्नुहुन्छ उहाँलाई नै दिनेछु यो ब्याग। अनि त्यसपछि अर्डर गर्नुभयो भने मैले अर्को कलरमा नै बनाइदिनेछु है त यो ब्यागको चाहिँ। यो ब्यागको कहानी यो भयो। अनि त्यसपछि मेरो अर्को फेभरेट ब्याग आएको छ यो अर्को अर्डर चाहिँ यो यसरी देखाउनेछु। यति राम्रो छ यो ब्याग, आफूलाई बनाएर आफैले बेच्न माया लाग्ने कि यस्तो राम्रो फिनिसिङ भएको छ, हेर्न सक्नुहुन्छ यस्तो राम्रो फिनिसिङ छ। आफैलाई बनाएर आफैले बेच्न माया लाग्ने कि यस्तो राम्रो ब्याग के गर्ने, बेच्न त परिहाल्यो नि त। अनि यो ब्याग अर्डर गर्नुभएको सिसले यो फ्लावरको लोटसको गजरा पनि अर्डर गर्नुभएको छ। यो ब्यागको यो पनि मैले फिनिसिङ गरिसकेँ। अनि उहाँ सिसले नै फेरि यो बेबीको स्वेटर, यो चाहिँ पुरा फुल भएको छैन, यसको चाहिँ अब यो बाहुला राख्नु छ। यति राम्रो छ यो कम्बिनेसन कलर, यति मन परेको छ मलाई। यो यही नै हो मेरो अर्डरहरू। अनि मैले अर्को पनि छ अर्डर, यो चाहिँ प्याक गरिसकेको थिएँ मैले, प्याक गरे पनि मलाई देखाउन मन लाग्यो। यो चाहिँ अर्को मिकासा स्कार्फ हो। यो चाहिँ मैले प्राइस 500मा दिएको छु। यो चाहिँ सस्तो भयो भन्नुहुन्छ होला धेरैले, अब 700भन्दा माथि बेच्नु भएको छ नि त। तर यो चाहिँ सानो ठिक्कको छ कि, धेरै लामो नि छैन, धेरै छोटो पनि छैन, यो ठिक्कको छ। त्यही भएर धागो पनि धेरै लागेको छैन। अनि यो गलबन्दे अर्डर गर्नुभएको चिज चाहिँ ठ्याक्कै मैले फर्स्ट अर्डर आएको थियो मेरो नेट ब्याग, उहाँले नै अर्डर गर्नुभएको है। यो चाहिँ भोलि जाँदैछ। यसलाई चाहिँ धेरै युज ननिकाले पनि अर्डरको सामानहरू मैला हुन्छ नि त। अनि त्यसपछि मेरो अर्डरहरू अहिलेको लागि यति नै हो। अहिलेको लागि चाहिँ म बिजी नै छु। अनि यो सामानहरू अनि मैले चाहिँ यस भन्नै बिर्सेको, मैले चाहिँ यो यसको ब्यागको चाहिँ प्राइस 800 राखेको छु है। यसमा चेन पनि छैन, भित्री नै हालेको छैन, नर्मल। यसमा चाहिँ सिसले तुना हाल्दिनँ म, यसरी तुनालाई चपक्क पारेर बाँधेर लिएर हिँड्छु भन्नुभएको छ। त्यही भएर 800 प्राइस पनि ठिकै होला। अनि यो गजराको प्राइस चाहिँ म अझै पनि कन्फ्युज छु है, किनकि मैले अब टिकटकहरूमा पनि हेरेको छु, अब कसैले पनि गजराको प्राइसहरू त हाल्नुहुन्न त, ब्यागको त हालिराख्नुहुन्छ, गजराको अब प्राय हाल्नुभएको छैन। त्यही भएर म पनि कन्फ्युज छु कति लिने कति नलिने। अनि यो बेबीको स्वेटरको पनि अब म कन्फ्युज छु। यो फिनिसिङ भइसकेपछि म आफै कति धागो लाग्यो कति समय लाग्यो त्यही अनुसार गर्नेछु। अहिले चाहिँ मैले यो कन्फ्युज भएको छु। अनि मैले भन्नेछु हजुरहरूलाई मैले कसरी अर्डर पाएँ भनेर। हजुरहरूले चाहे 100 नै भ्युज किन नआओस्, 200 नै भ्युज किन नआओस्, तर आफूले बनाइसकेको सामान म बिजनेस नै गर्छु भन्ने तरिकाले सोच्नुभयो भने चाहिँ अपलोड चाहिँ गर्नु होला है त। अपलोड गरेपछि बल्ल थाहा हुने हो नि त। मेरो यो अनलाइन अर्डर चाहिँ आएको होइन, यो चाहिँ मेरो आफ्नै चिनेको रिलेटिभ्स, मेरो साथीहरूले थाहा पाएर अर्डर म्यासेज गरेर अर्डर दिनुभएको है। किनभने यस्तो हुँदो रहेछ कि आफूले अब मलाई पनि अब मैले सामान बनाइसकेपछि अब मैले ब्याग बेच्ने तरिकाले मैले क्याप्सन केही पनि कहिले लेखिनँ कि मलाई यति लाज लाग्छ, यति इन्ट्रोभर्ट टाइपको छु नि म, यति लाज लाग्थ्यो। तर पनि मैले हालिराख्थेँ कि आफूले बनाएको सामान हालिराख्थेँ। अनि उहाँले आफै बुझेर म्यासेज गर्नुभयो, तिमीले पनि यस्तो बनाउँदो रहेछौ नि त, बेच्छौ र भनेर म्यासेज गरेपछि मैले अँ बेच्छु यताउति भनेर मैले म्यासेज रिप्लाई गरिसकेपछि अनि त्यसपछि यसरी अर्डर आउनु लागेको है। धेरै अर्डर त होइन यो, त्यही पनि सुरु सुरुमा अब ठिकै छ, अहिले टाइमपास हुने बाटो हुँदैछ। अब त्यत्तिकै खाली बस्नुभन्दा खाली दिमाग शैतानको घर भनिन्छ नि त, त्यत्तिकै बस्नुभन्दा यत्तिकै बुन्ने बाटो भइरहेको छ। अनि यस्तो हुँदो रहेछ कि आफूले अब बिजनेस नै गर्छु भनेर सोचिसकेपछि आफूले बनाएको सामानहरू चाहिँ अपलोड गर्नु, चाहे 100 भ्युज आए पनि अपलोड चाहिँ गर्न नछोड्नु, किनभने अपलोड नगरेसम्म मान्छेलाई थाहा हुँदैन।
मैले यसरी सामान बुन्छु भनेर मेरो घरको फ्यामिली बाहेक मेरो आफ्नै साथीहरू, आफ्नै रिलेटिभ्सहरूलाई पनि थाहा थिएन। जबसम्म मैले यो अपलोड गरिनँ तबसम्म कसैलाई थाहा थिएन। अर्डर भन्ने कुरा त आफै आउने होइन नि त, आफूले देखाउन सक्नु पऱ्यो नि त, भने बल्ल आउने हो नि त। अनि त्यसपछि मलाई बिस्तारै बिस्तारै थाहा भयो, अब यसरी अपलोड नगरेसम्म थाहा नहुँदो रहेछ, अपलोड गर्न पर्दो रहेछ, जति लाज लागे पनि होइन, कोसिस नै गर्नु पर्दो रहेछ होइन। त्यही भएर तर सुरुमै त्यस्तो अनलाइनकै अर्डर आएन भने पनि स्याड नहुनु होला, किनकि सुरुमा अनलाइन भन्दा पनि आफ्नो चिनेको रिलेटिभ्स साथीभाइहरूले सपोर्ट गरिदिनु भयो भने धेरै सजिलो हुन्छ। किनकि एक कान दुई कान मैदान अब चिनेको भएपछि त आफूले प्राइसमा कम्प्रोमाइज गर्न पनि सजिलो भयो होइन। सुरुवातमै अब नचिनेको मान्छेबाट अर्डर आयो भने त आफूलाई पनि अब कसरी बोल्ने के गर्ने गाह्रो हुन्छ नि त। त्यही भएर सुरुमा चिनेकोबाट अर्डर आयो भने धेरै सजिलो हुन्छ। र यो ब्याग मात्र भन्ने छैन, अहिले त किचनहरू पनि यति यति चलेको छ नि किचनहरू। मलाई पनि सजेस्ट आएको छ, किचन पनि बनाएर बेच न, किचनहरू पनि अर्डर लिने गर न भन्नुभएको छ। र अर्डर त आजसम्म आएको छैन, तर मैले एउटा चेरीको बनाएर चाहिँ ट्राई गरेको थिएँ किचनको, त्यो पनि मैले बिस्तारै बिस्तारै बनाउने छु। अहिले सुरु सुरुमा यत्तिकै ठिक छु म, यत्तिकै सुरुमै एकैचोटि धेरै बनाएर पनि के गर्ने होइन, अब बिकेन भने आफ्नो मिहिनेत खेर पनि जान्छ। सुरु सुरुमा बस्दा भर्खर भर्खर बिस्तारै बिस्तारै थाहा हुँदैछ नि त। अनि खास मैले यो बिजनेस भनेर गर्छु भनेर चाहिँ बुन्न सिकेको होइन है। मलाई चाहिँ यति मनपर्छ यो बुन्न, यति धेरै मनपर्छ बुन्न। मैले यो भोलि पर्सि मैले मेरो यो त लङ लास्टिङ चाहिँ हुँदैन, मैले यो लङ लास्टिङ चाहिँ गर्नेवाला चाहिँ छैन, तर आफ्नो मन परेको कुरा हो नि त यो क्रोसेट भनेको। भोलि पर्सि म अरू काममा बिजी नै भइहालेँ भने पनि यो बुन्न चाहिँ म छोड्नेवाला छैन कि, किनकि मलाई यति मनपर्छ, यति एडिक्ट भएको छु म यो बुन्न। तर मैले लङ लास्टिङ बिजनेसकै लागि सोच्छु भनेर चाहिँ मैले चाहिँ सोचेको छैन है, किनकि अब यसले मात्र त हुँदैन नि त, अब अरू नै ठुलो केही गर्नुपर्छ। तर पनि अहिले फाल्टु घरमा बस्नुभन्दा, त्यत्तिकै घरमा बस्नुभन्दा त बरु आफ्नो हातमा सिप छ, म सबैले बनाएर बेचेछन् हालेछन्, म पनि एकचोटि ट्राई गर्छु नि त, ट्राई गरेर के जाँदो रहेछ र भनेर ट्राई गरेको। तर जे होस् राम्रै रेस्पोन्स आएको छ सुरुमै। हजुरहरूले पनि हार नमान्नु होला। हजुरहरूले पनि अब म जस्तै सुरु सुरुमा नयाँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ, एउटा पनि अर्डर आएको छैन, सामान बिकेको छैन भने पनि हार नमान्नु होला। आफूले बनाएको सामान अलिक पोस्ट गरिराख्नु होला। पोस्ट अरूले भन्दा अलिकति सस्तो प्राइस राखेर होइन, 10-20 रुपियाँ भए पनि सस्तो प्राइस राखेर। सरी, यो जाडो भएर कस्तो घाँटी खसखसाएर आवाज सुनिदिनु होला है त म्यानेज गरेर। अनि त्यसरी राख्नु होला है, हार चाहिँ नमान्नु हुँदैन। अनि यो युट्युब चाहिँ मैले राम्रै गर्छु भन्ने सोचेर नै खोलेको है। युट्युब च्यानल चाहिँ नयाँ नयाँ छु, 2 महिना 3 महिना भयो होला। अनि यो युट्युब च्यानल चाहिँ मैले बरु एकदम युट्युबमा केही प्रगति नै गर्छु भनेर चाहिँ खोलेको है। जसरी अब यो क्रोसेटको बिजनेसहरू चाहिँ मैले त्यत्तिकै आफै अर्डर आएको हो, त्यो त्यत्तिकै सोच्दै नसोचेको भएको हो। तर युट्युबमा चाहिँ मैले राम्रै गर्छु, राम्रै तरिकाले अगाडि बढ्छु, फोकस गर्छु भनेर चाहिँ युट्युब च्यानल खोले हो। यति नै हो अहिलेको लागि चाहिँ, किनकि अब मलाई धेरै अर्डर आएर मैले यो भनेको चाहिँ होइन है, तर मलाई कस्तो सेयर गर्न मन लाग्यो कि, किनकि म जस्तै नयाँ नयाँ अब धेरैजना हुनुहुन्छ नि त अहिले त यसरी हातमा घर बस्नुभन्दा हातमा सिप भएको राम्रो युटिलाइज गर्छु भनेर धेरै आश बोकेर बिजनेस स्टार्ट गर्न खोजिरहनु भएको हुनुहुन्छ नि त। कोही त अब एउटा पनि अर्डर नआएर सामान बिकेन भनेर कति डिमोटिभेट हुन्छ नि त। म डिमोटिभेट नहुनु भन्छु, किनभने आफूले आँटिसकेपछि होइन म यो सक्सेस गरेरै छोड्छु भनेर चाहिँ कोसिस चाहिँ गरिराख्नुपर्छ है, कोसिस चाहिँ गरिराख्नुपर्छ। मलाई चाहिँ अब यतिमा म सन्तुष्टि छु। यो भ्याइसकेपछि फेरि अब मेरो स्क्रन्ची अनि हेडब्यान्ड, कपालमा लाउने हेडब्यान्ड चाहिँ मैले अब त्यो बनाउने छु। अनि एकजना चाहिँ जेन्ट्सको पनि म्यासेज आएको छ, उहाँले चाहिँ अब बाइकको यो यसरी लाउने के भन्छ त्यसलाई, मलाई भन्नै आएन, के झुन्डाउने त्यो डोरी बनाइदिनु अनि एउटा किचन बनाइदिनु भन्नुभएको छ। अनि पन्जा नि बनाइदिनु, लङ हाफ जस्तो भयो भने हुन्छ बनाइदिनु भन्नुभएको छ। त्यो पनि अब बनाउने छु। यो सबै सामान डेलिभरी गरिसकेपछि अनि म बिजी हुनेछु हल्का। अनि त्यो सामान बनाइसकेपछि मैले हजुरहरूलाई यो च्यानलमा मैले अपलोड जरुर गर्नेछु, अनि हेर्नु होला कस्तो बनाएछु भनेर। अनि यति नै हो आजलाई। अब फर्स्ट टाइम मैले यसरी बोलेँ नि त, अब यसरी फेस देखाएर बोलेको थिइनँ। क्यामेरा क्वालिटी यस्तै छ, क्यामेरा क्वालिटी इग्नोर गरेर भए पनि अब सपोर्ट गरिदिनु होला है त। अनि हजुरहरूले कमेन्ट पनि छोडिदिनु होला, मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। अनि डिमोटिभेट चाहिँ कोही पनि नहुनु होला, कोसिस गर्दै गर्नु, हार नमान्नु, बिस्तारै बिस्तारै हुनेछ। मेरो पनि यो ठुलो त होइन, तर पनि अहिलेको लागि चाहिँ चित्त बुझ्ने खालको छ। त्यही भएर अपलोड चाहिँ गरिराख्नु, आफूले बनाएको सामानहरू चाहिँ देखाइराख्नु, सबैलाई थाहा हुनुपर्छ। थाहा नभएसम्म त कसैले पनि डाइरेक्ट मेसेज त गर्दैन नि त। त्यही भएर आजको लागि यति नै। मेरो भिडियो अन्तिमसम्म हेर्ने सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. मेरो भिडियो मन परेमा, हजुरहरूले मेरो भिडियो हेरेर केही सिक्न सक्नुभयो भने, मनमा फिल अलिकति हौसला बढे जस्तो फिल भएको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि कमेन्ट छोडिदिनु होला, मैले हजुरहरूलाई पनि ब्याक गर्नेछु, सपोर्ट गर्नेछु युट्युबमा। Bye bye.